कांग्रेस सभापति शेरबहादुर देउवाले समसामयिक राजनीतिमा छलफल गर्न भन्दै बुधबार साँझ बुढानीलकण्ठ स्थित आफ्नै निवासमा विपक्षी दलका नेताहरूलाई बोलाए। छलफलमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महन्त ठाकुरका साथै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत पुगे। सत्ता गठबन्धनमै रहेका नेपाल पनि छलफलमा पुगेपछि राजनीति केही तरङ्गित बनेको छ। देउवाको छलफल गण्डकीमा सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्रीमा पुनः नियुक्त भएका कंग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारलाई बहुमत पुर्याउने प्रयासमा केन्द्रित थियो। त्यसबाहेक केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि मधेसमा पनि मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा छन्। यादवले विश्वासको मत लिने तयारी गरिरहेका बेला जसपा नेपाली कंग्रेस सहित अन्य दलसँग मिलेर सरकार बनाउने प्रयास गरिरहेको छ। देउवा निवासमा यस विषयमा पनि छलफल भएको छ। विपक्षी दलहरूको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष नेपाल पनि पुगेपछि दुई प्रदेशको सत्तासँगै केन्द्रीय राजनीतिमै फेरबदल ल्याउने प्रयासमा देउवा रहेको बुझ्न सकिन्छ। नेपाल गठबन्धनभित्र आफूलाई तिरस्कार गरिएको भन्दै बेला बेलामा रोष प्रकट गरिरहेका छन्। प्रधानमन्त्री बन्न नेपाल एकदमै लालायित छन्। अघिल्लो सत्ता गठबन्धनमा पनि उनी केही समय प्रधानमन्त्री बन्ने आन्तरिक सहमति थियो। तर कंग्रेसलाई हटाएर बनेको अर्को सत्ता गठबन्धनबाट नेपालले आफू प्रधानमन्त्री बन्ने सम्भावना देखेका छैनन्। नेपालको यही मनस्थितिलाई बुझेका देउवा उनलाई आफ्नो पक्षमा लिएर विपक्षी गठबन्धनलाई थप मजबुत बनाउन चाहन्छन्। देउवाको यही सक्रियताकै कारण सत्ता गठबन्धनमाथि पनि प्रश्न उठ्न थालेको छ। त्यसैले पनि प्रधानमन्त्री प्रचण्डका पछिल्ला दुई दिन यता सत्ता गठबन्धन केन्द्रित प्रतिक्रिया आउन थालेको छ। बुधबार सिन्धुपाल्चोक र बिहिबार विराटनगर पुगेका प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन पुरै कार्यकाल जाने भन्दै रक्षात्मक प्रतिक्रिया दिए।
माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
माधव नेपाल अस्थिर देखिए पनि गठबन्धनभित्रै रहेको प्रचण्डको प्रश्नोक्ति छ। तर पछिल्ला राजनीतिक घटनाक्रमले प्रधानमन्त्री प्रचण्डमा संशय भने पैदा गरिदिएको छ। त्यसैले नेपाल विपक्षी गठबन्धनको छलफलमा पुगेपछि प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई बोलाएर छलफल समेत गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।